तयारी कक्षामा यहाँलाई स्वागत छ। आजको यस भिडियोमा यदि तपाईँ नेपाल आर्मीको फर्म भर्न जाँदै हुनुहुन्छ र तपाईलाई के कस्तो कुराहरूमा ध्यान दिनुपर्छ, के के कुरामा ध्यान दिनुपर्ने हुन्छ, के के डकुमेन्टहरू चाहिँ तपाईँले लानुपर्ने हुन्छ भन्ने कुराहरूको कन्फ्युजन छ भने यो भिडियो चाहिँ तपाईहरुको लागि। सो सबैभन्दा पहिला चाहिँ हामीले नेपाली नागरिकता अनिवार्य रूपमा लानुपर्छ। सक्कल फोटोकपी फोटो लिएर जान्छु भनेर हुँदैन, तपाईँले चाहिँ सक्कलै नागरिकता चाहिँ आफ्नो लिएर जानुपर्छ। र पढाइको डकुमेन्टको हकमा चाहिँ यदि तपाईँ 8 क्लास पास हुनुहुन्छ भने तपाईँले 8 को सर्टिफिकेट लानु पर्यो। अब 8 को सर्टिफिकेटमा के के पर्यो त? ग्रेड सिट, क्यारेक्टर सर्टिफिकेट हो, यी दुईटा कुरा चाहिँ तपाईँले लानुपर्ने हुन्छ। त्यसै गरी यदि तपाईँ 10 पास हुनुहुन्छ, तपाईँ 10 को सर्टिफिकेट लाँदै हुनुहुन्छ भने अब त्यसमा चाहिँ के के पर्यो त 10 को सर्टिफिकेटको हकमा? क्यारेक्टर सर्टिफिकेट, ग्रेड सिट अनि प्रोभिजन, यी तिनवटा कुराहरू चाहिँ तपाईँले लानुपर्ने हुन्छ। अब यसमा चाहिँ महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि तपाईँ 10 क्लास पास हुनुहुन्छ, तपाईँ 10 को सर्टिफिकेट लाँदै हुनुहुन्छ भने तपाईँले 8 को पनि अनिवार्य रूपमा चाहिँ लानै पर्ने हुन्छ, तपाईँले कम्पलसरी 8 को चाहिँ चाहिन्छ। सो तपाईँ अब 12 पास हुनुहुन्छ, तपाईँ 12 को सर्टिफिकेट लाँदै हुनुहुन्छ भने अब 12 को सर्टिफिकेटमा के के पर्यो त? Grade sheet, character certificate, provision, त्यसपछि माइग्रेसन, अब के के हुन्छ, अब ती सबै कुराहरू तपाईँले चाहिँ सक्कल लानुपर्ने हुन्छ। अब यसमा पनि ध्यान दिनुपर्ने के के कुरा छ भन्दाखेरि यदि तपाईँ 12 को सर्टिफिकेट लाँदै हुनुहुन्छ भने तपाईँले चाहिँ 10 को चाहिँ कम्पलसरी लानै पर्ने हुन्छ। सो म फेरि पनि तपाईँलाई दोहोऱ्याउँछु, तपाईँलाई कन्फ्युजन भयो भने तपाईँ 8 क्लास पास हुनुहुन्छ भने तपाईँले 8 को सर्टिफिकेट लानु पर्यो। तपाईँ 10 क्लास पास हुनुहुन्छ, तपाईँ 10 को सर्टिफिकेट लान चाहनुहुन्छ भने तपाईँले चाहिँ 10 को सर्टिफिकेटसँगै 8 क्लासको सर्टिफिकेट पनि तपाईँले कम्पलसरी लानु पर्यो। यदि तपाईँ 12 पास हुनुहुन्छ, तपाईँ 12 को सर्टिफिकेट लाँदै हुनुहुन्छ भने तपाईँ 12 को सर्टिफिकेटसँगै 10 क्लासको सर्टिफिकेट पनि तपाईँले कम्पलसरी लानु पर्यो। यो भयो तपाईँको पढाइको डकुमेन्टहरू। अब अर्को डकुमेन्टको हकमा यदि तपाईँ खुलासहित अन्य कोटाहरूमा पनि तपाईँले भर्न चाहनुहुन्छ, किनकि अन्य कोटाहरूमा पनि चान्सेस धेरै हुन्छ, तपाईँले अब अन्य कोटाहरूमा पनि तपाईँलाई भर्न मन छ, इच्छा छ भने तपाईँले चाहिँ एउटा सिफारिसको आवश्यक पर्छ, जुन चाहिँ तपाईँको नजिकैको वडाबाट बनाइदिनुहुन्छ। तपाईँ चाहिँ आफ्नो वडामा गएर त्यहाँनिर चाहिँ तपाईँले निवेदन दिएर अनि त्यहाँनिर चाहिँ तपाईँ अब जनजाति, दलित के के हो त, पिछडिएको हो, यी कार्डहरू चाहिँ तपाईँले बनाएर चाहिँ तपाईँले त्यो पनि सक्कलै लान सक्नुहुन्छ। एक दिनमै बन्छ त्यो, एकदम सजिलो छ। तपाईँले वडामा गएर वडामा तपाईँको काम बन्नेछ। सो अर्को डकुमेन्टको हकमा के रहेको छ भन्दाखेरि चाहिँ यदि तपाईँले एनसिसीको ट्रेनिङ लिनुभयो, तपाईँ कम्प्युटर क्लासको ट्रेनिङ लिनुभएको छ या अन्य कुनै गेम्सहरूको तपाईँले ट्रेनिङ लिनुभएको छ, त्यसको चाहिँ सर्टिफिकेट चाहिँ तपाईँले बुझाउन सक्नुहुन्छ। त्यो पनि तपाईँलाई एकदम जरुरी छ, तपाईँलाई चाहिँ एकदमै धेरै चान्सेस पनि त्यसमा छ, तपाईँले चाहिँ त्यो पनि बुझाउन सक्नुहुन्छ। सो यी डकुमेन्टहरू चाहिँ तपाईँलाई एकदमै जरुरी छ, जति पनि मैले भने पढाइको डकुमेन्ट, त्यसपछि कोटाको, त्यसपछि यो ट्रेनिङहरू हो, जति पनि डकुमेन्ट एकदमै इम्पोर्टेन्ट छ। तपाईँले चाहिँ यसलाई चाहिँ फोटोकपी गरेर त्यसपछि यसलाई चाहिँ पन्चिङ गरेर नेपाली फाइलमा तपाईँले चाहिँ मजाले त्यसलाई पन्चिङ गरेर राखेर तपाईँले लान सक्नुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि यसमा तपाईँले चाहिँ वहीँ गएर म सबै फाइल पनि किन्छु अनि त्यसपछि फोटोकपी गर्छु, तपाईँले त्यो कन्सेप्ट राख्नुभएको छ भने त्यो चाहिँ एकदम नगर्नु होला, त्यो चाहिँ एकदम गलत हो। किनभने तपाईँले घरैबाट आफ्नो नजिकैको फोटोकपी गर्ने ठाउँबाट फोटोकपी गरेर तपाईँले त्यहाँनिर फोटोकपी गरेर फाइलहरू किनेर टिकटहरू किनेर तपाईँलाई सस्तो पर्छ। तपाईँले त्यहीँ गएर गर्छु भनेर तपाईँले त्यो कन्सेप्ट राख्नुभएको छ भने त्यो एकदम गलत हो। तपाईँ त्यहाँ गएर ठगिन सक्नुहुन्छ। मैले आफैले भोगेको पनि कुरा हो। तपाईँ चाहिँ त्यहाँ गएर ठगिनु हुनसक्छ, मान्छेहरूले चाहिँ ठग्ने बाटो पाउनेछन्। सो तपाईँले चाहिँ घरैबाट आफ्नो नजिकैको घरबाट मजाले चिनेको ठाउँबाट तपाईँले फोटोकपी गरेर नेपाली फाइल किनेर अनि फोटोकपीको पछाडि तपाईँले के लेख्नुपर्ने हुन्छ भन्दाखेरि सक्कल बमोजिम नक्कल ठिक छ भनेर लेख्दै तपाईँले चाहिँ त्यहाँ आफ्नो सिग्नेचर गर्नुपर्ने हुन्छ। सो सिग्नेचर र तपाईँले सक्कल बमोजिम नक्कल ठिक छ भनेर लेखिसकेपछि त्यसलाई पन्चिङ गरेर नेपाली फाइलमा चाहिँ त्यसलाई चाहिँ राख्नुहोला। त्यसपछि तपाईँले चाहिँ अब टिकट भनेको छ रु 10 रुपियाँमा आउँछ, त्यो टिकटलाई चाहिँ नटाँसिहाल्नु होला, तपाईँले लिएर चाहिँ जानुहोला। उहाँहरूले भनिनुहुन्छ टिकट चाहिँ कहाँ के गर्ने भनेर हैन।
सो तपाईँले चाहिँ त्यसो गर्नु होला, घरैबाट तपाईँलाई एकदम सजिलो हुन्छ है। त्यसपछि अर्को रहेको छ कुरा, तपाईँले अब त्यहाँनिर फर्ममा तोकेको फोटो, अब जस्तै 2x2 साइजको फोटो दुईवटा, त्यसपछि चारवटा फोटोहरू भनेको छ भने तपाईँले त्यो लिएर जानु होला। पिपी साइजको चारवटा भनेको छ भने तपाईँले त्यो लिएर जानु होला नबिर्सिकन। तपाईँले एक्स्ट्रा फोटो पनि लान सक्नुहुन्छ, किनभने त्यहाँ एकदम हुल भिड भएको कारणले तपाईँले चाहिँ त्यहाँ फोटो छोड्न हराउन सक्नुहुन्छ। अब जे नै हुनसक्छ, तपाईँ फोटो हरायो भनेर त्यो घर फर्किने कुरा भएन। सो तपाईँले चाहिँ त्यो फोटो चाहिँ एक्स्ट्रा तपाईँले लिएर जानु होला, तपाईँलाई एकदम सजिलो हुन्छ, त्यो फोटो चाहिँ तपाईँले लिएर जानु होला। अर्को कुरा रहेको छ भाउचर भन्ने कुरा। सो तपाईँ चाहिँ जुन भर्ना छनौट केन्द्रमा तपाईँ फर्म भर्न जाँदै हुनुहुन्छ, त्यो प्राय भर्ना छनौट केन्द्रहरूको चाहिँ भाउचर भर्ने चाहिँ नेपाल बैङ्कमा हुन्छ। सो तपाईँ चाहिँ यदि तपाईँलाई थाहा छ, तपाईँले चिनेको छ नेपाल बैङ्क, आफ्नो भर्ना छनौट केन्द्रको वरपर नेपाल बैङ्क छ भने तपाईँले सोधपुछ गर्दै पनि जान सक्नुहुन्छ। यदि तपाईँ ब्यारेक जाँदा ओहोरदोहोरो गर्नु सट्टा चाहिँ तपाईँ चाहिँ सिधै ब्याङ्कमा गएर भाउचर भर्न सक्नुहुन्छ। अब भाउचर भर्दा चाहिँ अब खाता नम्बर यताउति तपाईँलाई त्यो राख्नुपर्छ दिमागमा, त्यो फोटोसोटो खिच्नुपर्छ। म ब्यारेकै जान्छु भने तपाईँलाई गाह्रो हुन्छ। तपाईँलाई चाहिँ त्यही ब्याङ्कमा चाहिँ तपाईँको चाहिँ नमुना टाँसिदिएको हुन्छ, खाता नम्बर त्यो भरिसकेको भाउचरको नमुना राख्दा हुन्छ क्या, तपाईँलाई त्यहाँ टाँसिदिएको हुन्छ। सो तपाईँले त्यही भाउचर हेरेर चाहिँ तपाईँले फर्म भर्न सक्नुहुन्छ। एकदम सजिलो छ, केही गाह्रो छैन भाउचर भर्नलाई। अब भाउचर भर्दा पनि अब तपाईँले यदि मैले भनेअनुसार तपाईँले अब कोटाहरूको कार्डहरू लिएर जानुभएको छ, बनाइसकेको हुन्छ कतिले कतिले बनाउन बाँकी छ भने बनाउनु होला, र बनाइसक्नु भएको छ तपाईँ लिएर जाँदै हुनुहुन्छ कोटाको भने चाहिँ तपाईँले के गर्नु भन्दाखेरि त्यहाँनिर लेखेको हुन्छ कुन कुन कोटाले चाहिँ कति पर्सेन्ट चाहिँ पैसा अलिक बढी तिरेर भर्नुपर्ने हुन्छ है, यति पर्सेन्ट कोटाको चाहिँ यति पर्सेन्ट चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ भनेर लेखा हुन्छ त्यहाँनिर, त्यही टाँसेको हुन्छ नमुनाको साइडमा। तपाईँले त्यो हेरेर पनि फर्म भर्न सक्नुहुन्छ। एकदम सजिलो छ। तपाईँले बुझ्नु भएन भने त्यहाँ गार्ड पनि हुनुहुन्छ, त्यो गार्डलाई सोधेर पनि तपाईँले त्यो गर्न सक्नुहुन्छ। अनि त्यसपछि त्यहाँ भरिसकेको साथीहरू पनि हुन्छ होइन, टन्नै हुन्छ। तपाईँले एकदम सजिलो छ, तपाईँलाई केही डराउनु पर्दैन, तपाईँले त्यहाँ गएर भर्न सक्नुहुन्छ। सो अर्को कुरा भनेको तपाईँले भाउचर भरिसकेपछि त्यसको सक्कल नक्कल दुइटैलाई पनि तपाईँले पन्चिङ गरेर चाहिँ तपाईँको नेपाली फाइलमा चाहिँ तपाईँले राख्नै पर्ने हुन्छ। फेरि त्यसमा चाहिँ सक्कल बमोजिम नक्कल त्यो लेख्नु पर्दैन, तपाईँले त्यत्तिकै त्यसलाई चाहिँ पन्चिङ गरेर राख्दा हुन्छ। सो अब तपाईँ यति गरिसकेपछि तपाईँ भर्ना छनौट केन्द्रमा जानुहोस्। अनि त्यहाँनिर अब हाम्रो पालामा रुल्सहरू अर्कै थियो, वर्षैपछि अब भर्नै पछि चेन्ज पनि हुनसक्छ। अब तपाईँहरूको पालामा के छ हामीलाई थाहा छैन। सो तपाईँहरू त्यहाँ गएपछि उहाँहरूले भन्नुहुन्छ, लाइन बसाएर तपाईँलाई भित्र लगेर अब के के रुल्स छ, अब उहाँ रुल्सहरू एकदम फलो गरिदिनु होला, डिसिप्लिनमा बस्नु होला, हल्ला गर्ने गफ गर्ने यताउता त्यो नगरिदिनु होला, किनकि उहाँहरूले चाहिँ एकदमै हेर्नुहुन्छ तपाईँहरूलाई, तपाईँहरूको डिसिप्लिन पनि हेर्नुहुन्छ। सो तपाईँहरूले त्यस्तो नगरिदिनु होला। अनि तपाईँहरू त्यहाँ गइसकेपछि चाहिँ तपाईँहरूले त्यहाँभित्र छिराइसकेपछि चाहिँ उहाँ लाइनमा उहाँहरूले चाहिँ फर्म दिनुहुन्छ। फर्म भर्न केही गाह्रो छैन, फर्म भर्न सिकाउने त्यहाँ सरहरू पनि हुनुहुन्छ। सरहरूलाई सोधेर तपाईँले नजानेको कुराहरू उहाँलाई सोध्न सक्नुहुन्छ, तपाईँले आफैले पढेर भर्न सक्नुहुन्छ। उहाँले भनेअनुसारको फोटोमा तपाईँले फोटो टाँस्नुपर्ने हुन्छ, टिकट टाँस्नुपर्ने हुन्छ उहाँले भनेअनुसार। सुरुमा त तपाईँहरूको उहाँहरूले डकुमेन्ट चेक गर्नुहुन्छ, रियल डकुमेन्ट, त्यसपछि उहाँहरूले फर्म दिनुहुन्छ अनि त्यसपछि मात्र तपाईँले फर्म भर्ने हो। सो तपाईँहरूले त्यस्तो गर्नुपर्ने हुन्छ, केही गाह्रो छैन। तपाईँहरू नडराइकन उहाँ सोधपुछ गरेर यो भिडियो हेरेर पनि तपाईँहरूलाई एकदम सजिलो हुन्छ, तपाईँले घरैबाट सबै गरेर जानु होला। सो म फेरि दोहोऱ्याउँछु, तपाईँहरूले चाहिँ पढाइको डकुमेन्ट, त्यसपछि कोटाको डकुमेन्टहरू, अनि त्यसपछि ट्रेनिङको सर्टिफिकेटहरू, अनि त्यसपछि भाउचरहरू, सबै कुराहरू मिलाएर चाहिँ तपाईँले लानु होला। फोटोहरू के कति चाहिन्छ होइन, सबै फोटो चाहिँ 2x2 को दुईवटा, त्यसपछि चारवटा पिपी साइजको फोटोहरू चाहिँ तपाईँले लानु होला। अब सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरू फर्म भर्न जाँदाखेरि चाहिँ तपाईँको चाहिँ हुलिया कस्तो छ त, तपाईँ चाहिँ कस्तो चाहिँ आफूलाई देखाएर जाँदै हुनुहुन्छ त, त्यो पनि एकदम महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई लाग्न सक्छ कि हाम्रो चाहिँ फिजिकल अनि त्यसपछि अब बियरिङहरूमा चाहिँ बियरिङ फिजिकल पछि सुरु भएपछि हाम्रो इक्जाम सुरु हुन्छ भन्ने तपाईँहरूले सोच्नु होला, तर त्यस्तो होइन। के हुन्छ भन्दाखेरि तपाईँ जुन दिन फर्म भर्न जानुहुन्छ नि त्यो दिनदेखि नै तपाईँको चाहिँ इक्जाम सुरु भइसकेको हुन्छ क्या। उहाँहरूले चाहिँ तपाईँलाई हेर्नुहुन्छ, अब्जर्भ गर्नुहुन्छ, को मान्छे कस्तो भएर आएको छ त होइन, को मान्छे अब नेपाल आर्मी जस्तो होइन, अब नेपाल आर्मी जस्तो मान्छेहरू चाहिँ कसरी गइरहनु भएको छ, त्यो कुराहरू चाहिँ उहाँले हेर्नुहुन्छ।
सो तपाईँहरू चाहिँ अब छोरी मान्छेको हकमा छोरी मान्छेहरूले कपाल कलर गर्नुभएको छ, हातमा औँठी, सिक्री, चेनहरू लगाएर जाँदै हुनुहुन्छ भने त्यसरी नगइदिनु होला। कपालमा कालो हालेर हैन, कलरलाई चाहिँ कालो बनाएर त्यसपछि सिक्री अब आफ्नो सामानहरूको जतन पनि गर्नुपर्ने हुन्छ, त्यस्तो हुलमा हराउन सक्ला। सो सबै चाहिँ तपाईँले घरमा छोडेर चाहिँ जानु होला। सो छोरा मान्छेको हकमा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा कपाल चट्ट मिलाएर काटेर हैन, अनि त्यसपछि दारी जुङ्गालाई मिलाएर, अब ढाका टोपी लाउनुहुन्छ भने ल ठिक छ, ढाका टोपी नै लगाउनुहोस् हैन, लगाएर टक्क नङसङ काटेर सभ्य लुगा लाएर सभ्य नागरिक जसरी लुगा लाएर चाहिँ तपाईँ चाहिँ नेपाल आर्मीको भर्ना छनौट केन्द्रमा चाहिँ जानुपर्ने हुन्छ। सो यो भिडियो यति नै हो। यदि तपाईँलाई केही कन्फ्युजन छ भने तपाईँले चाहिँ हाम्रो तयारी कक्षाको पेजमा गएर हामीलाई मेसेज गर्न सक्नुहुनेछ। धन्यवाद।